नमस्कार, सिनेमा नेपालीको यो छैठौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि हामी कार्यक्रम सुरु गर्दैछौँ विभिन्न सिने गतिविधिहरूबाट। सबभन्दा पहिले कुराकानी सुरु गरौँ नन्दिता केसीको। उनी चलचित्र कलाकार सङ्घको चुनाव नहुँदै सहकोषाध्यक्षमा निर्वाचित भएकी छिन्। सिनेमा नेपालीको तर्फबाट उनलाई लाखौं लाख बधाई। त्यस्तै आजको बधाई पाउने पात्रहरू हुनुहुन्छ निर्माता एवं वितरक द्वय नरेन्द्र महर्जन र माधव वाग्ले। यी दुवै चलचित्र वितरकहरूको आज जन्मदिन पनि परेको छ। र अब कुराकानी सुरु गरौँ चलचित्र निर्देशक राजु गिरीको। गिरी अहिले आफ्नो चलचित्र डिलेरामको छायाङ्कनको लागि सुदूरपश्चिमको धनगढीमा छन्। चलचित्रकर्मी राजु गिरीको एउटा विशेषता के छ भने उनी जहिले पनि कुनै न कुनै विषयले चर्चामा आइरहन्छन् र उनी स्वयं पनि त्यस्ता हत्कण्डाहरू अपनाएर आफूलाई चर्चामा ल्याउँछन्। अहिले पनि चलचित्र छायाङ्कनको क्रममा चलचित्रका एक कलाकार पक्राउ परे, चलचित्रको सुटिङ युनिटको गाडी एक्सिडेन्ट भयो अनि चलचित्रकी नायिका शुभेच्छा थापाले त्यहाँ रिक्सा चलाइन्। यी सबै कुराहरूलाई उनले मिडियामा प्रमोट गरे र आफूलाई चर्चामा ल्याए। जे होस्, चलचित्र चलाउने उनको कायदा पनि गजबको नै छ। विकास बोर्डले लागू गर्न खोजेको बक्स अफिस यतिखेर ओझेलमा परेको छ भने चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले एउटा नयाँ नीति पनि ल्याएका छन्। अबदेखि सिनेमा घरहरूले चलचित्र सुरु हुनुभन्दा पहिले राष्ट्रिय गीत अनिवार्य रूपमा बजाउनु पर्नेछ। भर्खरै मात्रै राई is king Rajesh पायल राईले डेनमार्कको कोपनहेगनमा लाइभ प्रस्तुति दिएका थिए। त्यसमध्येको एउटा गीत हामी यहाँहरूलाई देखाउँदैछौँ।
नेपाली सिने उद्योगमा केही यस्ता कलाकारहरू पनि छन् जो आफ्नो सरकारी जागिर छोडेर चलचित्र क्षेत्रमा र नाट्य क्षेत्रमा लागि परेका छन्। त्यसमध्येको एउटा नाम हो बसन्त भट्ट। बसन्त भट्टसँग गरिएको कुराकानी हामी आफ्नो फेसबुक पेजमा छिटोभन्दा छिटो प्रकाशित गर्नेछौँ। यही जानकारीका साथसाथै छैठौँ अङ्कबाट हामीलाई पनि बिदा दिनुहोस्। अर्को अङ्कमा पुनः भेटौँला। नमस्ते।
You are watching the YouTube channel of Paranjoy Films. If you want to know the latest information about Nepali film industry, then please do not forget to like and subscribe our YouTube channel.